ब्याउती खाने चलन हुन्छ क्या, बिगौती। भैँसी ब्यायो, गाई ब्यायो भने पहिलो दिन खाने बिगौतीलाई खर्से ब्याउती भन्छन्, त्यो धेरैले खाँदैनन्। दोस्रो दिनकोलाई मसिने भन्छन्, त्यो मिठो हुन्छ, गुलियो हुन्छ, टेसिलो हुन्छ, होइन। यो पहिलो दिनको खर्से ब्याउती जस्तो छ कि न अमिलो छ, न पिरो छ, न यो तितो छ, न यसको स्वाद छ, खाँदा गला लाग्छ, होइन। तपाईँको चाहिँ यो त्यस्तै खालको चपाउँदा चाम्रो छ।
चाम्रो छ चपाउँदा, चाम्रो पनि हुन्छ नि।
हो, गाईको भैँसीको ब्याउती, तर चाहिँ बिगौती खाँदाखेरि तपाईँको चाहिँ त्यस्तो स्वाद नभएको हुन्छ कि पहिला दिनको बिगौती। त्यही भएर धेरै मान्छेले खाँदैनन्, विद्वानहरूले पनि खाँदैनन् यसलाई, होइन। त्यसरी
म त पहिलो दिनको अलिकति फोहोर मानेर, घिन मानेर नखाएको होला जस्तो लाग्थ्यो मलाई आफूलाई है।
फोहोर मानेर घिन मानेर त्यही त के हो, अपवित्र हो, स्वाद पनि हुँदैन, होइन। त्यो खाना पनि स्वाद हुँदैन, फेरि खाँदा गला लाग्छ, पुरै सुकाएर खानुपर्छ त फेरि, होइन।
अब त यो बेगुती खाने भन्ने चलन पनि हराउन थाल्यो, अब अहिलेको बच्चा बच्चीलाई थाहै छैन यो।
अब त त्यो बेगौती भन्ने हराउँछ। त्यस्तै चाहिँ यो एकता, त्यस्तै एकता हो। यो अन्तिम विकल्प भनेका छन् नेताहरूले, होइन। यो सबै नेपालका विकल्प जति सकिएर यो हामीले गरे काम भनेर सात बुँदे सात बुँदे के के गरे, तर यो अहिले जनतालाई खर्से ब्याउती जस्तो भएको छ। यो यसबाट चाहिँ केही मान्छेलाई चाहिँ स्वाद तर केही छैन, होइन। त्यसो भएको हुनाले तपाईँले भनेको कुरो साँचो हो, मान्छेलाई यो कौवालाई बेल पाकेर हर्कन बिस्मात भने जस्तो भएको छ।